गलत सिद्धान्तको कारणले गर्दा आज एमालेको दुर्गति हो। अर्कोले पनि जुन 52 सालदेखि सशस्त्र आन्दोलन गरेर गए, वास्तवमा एउटा उत्पीडनकारी विदेशी मुलुकको आश्रयमा बसेर, उनीहरूको सुरक्षामा बसेर, उनीहरूको दाल भात डुकु खाएर, उनीहरूकै भनौँ न सहयोगबाट चाहिँ हात हतियार जम्मा गरेर उनीहरूकै सूचनामा जुन परिवर्तन गर्न खोजे, 52 सालमा जुन शक्तिले खोज्यो, त्यो परिवर्तनलाई वास्तवमा साँचो अर्थमा जनताको क्रान्ति भनिँदैन। त्यो बाह्य वाम आन्दोलन विशेष गरी दुईटा कम्युनिस्ट नामधारी धारको कारणले होइन, एउटा यही एमाले जो चाहिँ वास्तवमा एउटा पुँजीवादी बुर्जुवा वामपन्थी धारको रूपमा बढेको छ, यसको कारणले, यसको सिद्धान्त र नीतिको कारणले। अर्को चाहिँ एउटा विदेश परस्त भनौँ न नीतिको कारणले गर्दा अर्को धार जो 2052 सालदेखि सशस्त्र आन्दोलन गरेर आएको धार हो, यी दुईटा धारका प्रभावले गर्दा अहिले आज देशको कम्युनिस्ट आन्दोलन छेदविच्छेद भएको छ। यसरी उनीहरूले संस्थागत ढङ्गले नै भ्रष्टाचार गर्छन् र पैसा कमाउँछन्, भोट किन्छन्। त्यही कारण उनीहरूलाई सिद्धान्तको कुनै मतलब छैन। जतिसुकै जनताले विरोध गर्यो भने भोटको मुठाले हिर्काइदिने हो भने, रक्सी मासुको भतेरमा उनीहरूलाई डुबाइदिने हो भने भोट त पाइहालिन्छ नि भन्ने उनीहरूको मान्यता छ, उत्रिएको छ, त्यहाँ पुगेको छ। र अहिले आएर त्यो पार्टीमा अब विशेष गरिकन अब त्यहाँभित्र नेकपा एमाले र नेकपा माओवादी मिलेर 75 सालको जेठ 3 गते नेकपा नेकपा नामको पार्टी बनाए पश्चात त्यो पार्टीमा उत्पन्न भएका विवादहरू बढ्दै बढ्दै यो गठबन्धन पनि निकट भविष्यमा आउँदा दिनहरूमा चाहिँ यो टुट्ने लड्ने एउटा सम्भावना पनि छ। अब भिम रावल जुन यो कारवाहीको शिकार भएर धेरै अगाडिदेखि विरोध गर्दै किनारा लगाइँदै आएका भिम रावल अहिले सदस्यताबाट पनि खारिज भएपछि हुन त उहाँले पत्रकार सम्मेलन गरेर अब एमालेको कालमा केपी ओलीबाट भएका साङ्गठनिक पद्धतिहीन गतिविधिहरू, कारवाहीहरू र गतिविधिहरूको पनि भण्डाफोड गरेको छ र त्यो गर्ने क्रममा कैयौँ राष्ट्रिय हितको विपरीतमा केपी ओलीको नेतृत्वले काम गरेको पनि भण्डाफोड गर्नुभएको छ।
हो।
अब पुरै देशभक्तहरूको एउटा मोर्चाको परिकल्पना गरेको छ। त्यो देशभक्तहरूको मोर्चा हुन्छ जहाँ कम्युनिस्ट पनि रहलान्, वामपन्थी पनि रहलान्, प्रजातान्त्रिक पनि रहलान्। जुन ढङ्गले एमाले मार्क्सवाद छोडेर पार्टीलाई सैद्धान्तिक रूपले भ्रष्ट र आचरणमा पनि भ्रष्ट बनायो र एमा।